मलाई के लाग्दैन भन्दाखेरि हामी दुविधामा रहनुपर्ने अवस्था छ भन्ने म ठान्दैन। मानव जातिलाई अगाडि बढाउने कुराका सन्दर्भमा उसका अधिकार सम्पन्न गर्नै पर्छ। अधिकारविहीन नागरिकहरू समृद्धिको आधार बन्न सक्दैनन्। त्यस अर्थमा हिजो हामीले जनतालाई अधिकार सम्पन्न बनाउने कुराका सन्दर्भमा र सञ्चार क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गर्यो र आज हामी गर्वका साथ के भन्न सक्ने ठाउँमा आइपुगेका छौँ भन्दाखेरि नेपालको संविधान जनअधिकारका दृष्टिकोणले अत्यन्त समुन्नत संविधान बनेको छ, समृद्ध संविधान बनेको छ। हामी दुनियाँका सामु शिर उठाएर भन्न सक्छौँ, नेपाल राष्ट्र जनअधिकारका दृष्टिकोणले जनताका पक्षमा छ, अधिकारका पक्षमा छ। त्यो चिजलाई हामी सबैको सामूहिक प्रयासमा हामीले संस्थागत गरेका छौँ। तर स्वाभाविक रूपमा हाम्रा सामु अर्को एउटा चुनौती आइलागेको छ। संविधानले प्रदान गरेको र हामीले सुनिश्चित गरेका अधिकारहरू जनताले प्रयोग गर्न सक्ने प्रकारको प्रत्याभूति हामी दिन सक्छौँ कि सक्दैनौँ? यो तपाईँ हामी सबैका लागि चुनौतीको विषय बनेको छ, किनकि अधिकार त हामीले संविधानमा लेख्यौँ, संविधानमा लेख्ने बित्तिकै त्यस्तो प्रत्याभूति हुन्छ भन्ने खालको सुनिश्चितता चाहिँ हुँदैन। अधिकारलाई जीवनमा ढाल्ने कुराका सन्दर्भका बारेमा राज्य सक्षम हुनुपर्छ। कमजोर र निर्दोष राज्यले बलिया नागरिकहरू तयार गर्न सक्दैन। कमजोर र निर्दोष राज्यले सक्षम नागरिक बनाउन सक्दैन। एउटा समय हामी लोकतन्त्रका लागि राज्यलाई कमजोर बनाउने अभियानमा जुट्यौँ। लोकतन्त्र स्थापित भइसकेको छ। अब हाम्रो सबैको कर्तव्य राज्यलाई बलियो बनाउने हो। बलियो र सक्षम राज्यले मात्रै जनतालाई सक्षम बनाउन सक्छ भन्ने मान्यतालाई सबभन्दा पहिलो हामीले गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। कमजोर राज्यबाट बलिया नागरिकहरूको निर्माण हुन सक्दैन। बलिया र सक्षम नागरिक तयार गर्नका लागि राज्य बलियो हुनैपर्छ। राज्य बलियो हुनका लागि नागरिक सक्षम र बलियो हुनैपर्छ। यो एकअर्कासँग अन्तर सम्बन्धित विषय छ भन्ने मलाई लाग्छ। राज्य कसरी सक्षम हुन्छ र नागरिक कसरी सबल हुन्छ हो, यो विषय राष्ट्रको समृद्धिको एजेन्डासँग गाँसिएको छ। जबसम्म राज्य समृद्ध हुँदैन तबसम्म राष्ट्र कमजोर रहन्छ, नागरिकहरू कमजोर रहन्छ। त्यस अर्थमा आज हामी सबैको साझा एजेन्डा विकास र समृद्धि हो भन्ने कुरा भन्नका लागि सङ्कोच मान्नुपर्छ भन्ने मलाई लाग्दैन। अत्यन्त गर्वका साथ, बुलन्दका साथ हामीले राष्ट्रको एजेन्डा विकास र समृद्धि हो भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र आम सञ्चार क्षेत्र त्यो दिशातर्फ अगाडि बढ्नका लागि तयार हुनुपर्छ र त्यसको सामर्थ्य उजागर हुनैपर्छ। त्यो दिशामा चाहिँ नेपालको आम सञ्चार क्षेत्रले अब आफूलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आजको छलफल त्यो दिशातर्फ पनि केन्द्रित हुन सकोस् भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यति बेला हाम्रो समाजमा एक प्रकारले भन्दाखेरि निराशाका कुराहरू, आलोचनाका कुराहरू, सन्देहका कुराहरू, अविश्वासका कुराहरू बडो सहजै ढङ्गले बिक्री भइरहेका छन्। समाजलाई अगाडि बढाउने भनेको सकारात्मक चेतनाले हो, नकारात्मक चेतनाले समाजलाई अगाडि बढाउने होइन। जडतालाई तोड्नका लागि नकारात्मकताको पनि आवश्यकता पर्छ। तर त्यो नकारात्मकताको जड भने के हुनुपर्छ भन्दाखेरि सकारात्मक चेतना नै हो, सकारात्मक चिन्तन नै हो। आज हामी बुद्धको पवित्र भूमिमा छौँ। बुद्धले सदैव आफूमा रहेको अन्धकारलाई, आफूमा रहेको अविश्वासलाई, आफूमा रहेको अचेतनतालाई अन्त्य गर्ने कुरालाई नै उहाँले महत्त्व दिनुभयो। कहिले पनि उहाँले मेरो कुरा मान भन्नुभयो। सदैव समस्याको समाधान गर्ने बाटो देखाउनुभयो, ज्ञान प्राप्त गर्ने तरिका सिकाउनुभयो, जीवन दर्शनका उपायहरू बताउनुभयो। तर कहिले के भन्नुभयो त भन्दाखेरि मैले जे भन्छु त्यही कुरा तिमीले मान भन्नुभयो। बुद्धत्व भनेको आफैमा जागृत मान्छे हो। उहाँले हरेकलाई बुद्धत्व प्राप्त गर्नका लागि अनुरोध गर्नुभयो। मैले जे प्राप्त गरेको छु त्यो तिमीले पनि प्राप्त गर्न सक्छौ। अर्थात् तपाईँ हामी सबै बुद्धत्व ग्रहण गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, त्यो बाटोमा हिँड्नुपर्छ भन्ने अर्थमा उहाँले जुन प्रकारको मान्यता अगाडि सार्नुभयो, म के ठान्छु भन्दाखेरि आजको आधुनिक समाजले त्यसै गरी सोचिदिने हो भने समाज बदल्नका लागि कुनै समय लाग्दैन। तर आजको हाम्रो समाज भने कस्तो छ भन्दाखेरि उपदेशात्मक समाज छ। हर कोहीले आफूले जे कुरा जानेको छ त्यो कुरा चाहिँ अर्काले मान्नुपर्छ भन्ने कुरा ठान्छ। अर्कोले जे गरिरहेको छ उसको स्वाभिमानको सम्मान गर्ने खालको मान्यता हामीले समाजमा विकसित गर्न सकेका छैनौँ। अरूलाई आदर गर्ने, अरूलाई सम्मान गर्ने र अरूका राम्रा कुराहरूबाट समाजलाई अगाडि बढ्नका लागि प्रेरित गर्ने खालका तरिकाहरू हामीले विकास नगर्दासम्म हामीले हाम्रो समाजलाई समुन्नत समाजका रूपमा, सुखी समाजका रूपमा, विकसित समाजका रूपमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा हामीले हाम्रा शिक्षाहरू ग्रहण गर्दाखेरि बुद्धको जीवन दर्शन आफैमा एउटा महत्त्वपूर्ण शिक्षा हो भन्ने मलाई लाग्छ। त्यो कोणबाट हामीले आफूलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही सन्दर्भ देशभरिका पत्रकार मित्रहरू बुद्धको सन्दर्भका बारेमा मैले तपाईँहरूका बिचमा राख्नुपर्छ। लुम्बिनी क्षेत्र र त्यसको पेरिफेरीका सन्दर्भका बारेमा पहिलो कुरा त भारतका महामहिम प्रधानमन्त्री मोदीजीले विभिन्न ठाउँमा भाषण गरेका सुन्छु म। उहाँ भन्नुहुन्छ सिद्धार्थ नेपालले दियो, बुद्धत्व भारतले दियो भन्नुहुन्छ। उहाँको आशय त्यस्तो छ। तर मेरो मान्यता के हो त भन्दाखेरि बिना ज्ञान सिद्धार्थले गृह त्याग गर्नुभयो। कसैले पनि नयाँ चेतना निर्माण गर्ने आधार भूमि प्राप्त नगरिकन त्यो बाटो हिँड्दै हिँड्दैन। अर्थात् नयाँ ज्ञानको आधार भने के हो त भन्दाखेरि यो समाज हो। अर्थात् यो पेरिफेरीको समाज जसलाई हामी आजको बृहत्तर लुम्बिनी भन्छौँ, यो बृहत्तर लुम्बिनी नै बुद्धत्व प्राप्तिको, ज्ञान प्राप्तिको आधार भूमि हो, जहाँ गौतम बुद्धले 29 वर्ष बिताउँदाखेरि जे प्रकारका प्रश्नहरू उहाँको मनमा जन्मिए, जे दीक्षा उहाँले प्राप्त गर्नुभयो, त्यसैलाई उहाँले बुद्धिज्मका रूपमा विकास गर्नुभयो। त्यस अर्थमा बुद्धिज्मको जन्मको आधार भनेको लुम्बिनी क्षेत्र नै हो, बृहत्तर लुम्बिनी क्षेत्र हो भन्ने कुरा गर्नका लागि हामीले सङ्कोच मान्नु हुँदैन। अर्को कुरा, बुद्धभन्दा पहिले तीनवटा बुद्धहरूको चर्चा गर्ने गरिन्छ। बुद्धभन्दा पहिलेका तीनवटा बुद्धहरूको चर्चा गर्ने गरिन्छ। बुद्धभन्दा पहिलेका तीनवटा बुद्धहरूमध्ये दुईवटा बुद्धको जन्मस्थल यही क्षेत्र हो भन्ने प्रमाणितै भइसकेको छ। अर्थात् जसलाई हामी निक्ली हवा भन्छौँ, कनकमुनि बुद्धको जन्मस्थल भनेर चाहिँ प्रमाणित छ। गोटी हवा भन्छौँ हामी, प्रकटचन्द बुद्धको जन्मस्थलका रूपमा प्रमाणित छ। र अर्को बुद्धको बारेमा चाहिँ चर्चा गर्ने गरिन्छ, जन्मस्थल कहाँ भन्दाखेरि फेला परेको छैन र त्यो पनि सम्भवतः यही क्षेत्र हो। म त्यो पनि त्यस प्रकारका चाहिँ अध्ययनहरूको एक प्रकारको नजिक नजिक पुगेको छु। म के ठान्छु भन्दा बुद्धभन्दा पहिलेका तीनवटा बुद्धहरू जन्माउने भूमि पनि यही हो, अर्थात् यो ज्ञानको भूमि हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीले बारम्बार भन्ने गर्नुहुन्छ, नेपाल भूमि भनेको ज्ञान भूमि हो भन्ने गर्नुहुन्छ। त्यो ज्ञान भूमिको केन्द्र भूमि भनेको यो क्षेत्र हो जसले बुद्धलाई जन्मायो। त्यस अर्थमा बुद्ध जन्माउने आधार भनेको यहाँको ज्ञानको भूमि हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो क्षेत्रका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, हामी संस्कृतमा व्याकरण अभूतपूर्व छ भनेर भन्ने गरिन्छ। सुपर कम्प्युटरको कुरा गर्दाखेरि संस्कृत भाषा लिपिको प्रयोगबाट सुपर कम्प्युटरको निर्माण गर्न सम्भव भयो भन्ने गरिन्छ। त्यो व्याकरणलाई व्यवस्थित गर्ने एकजना व्यक्तित्वका रूपमा पाणिनीको चर्चा हुने गर्छ। पाणिनीको तपोभूमिका रूपमा चाहिँ यही क्षेत्रलाई मान्ने गरिन्छ। अर्थात् यो तराईभन्दा माथिको अर्घाखाँची पेरिफेरीको क्षेत्र पाणिनीको क्षेत्रका रूपमा मानिन्छ। अर्को एउटा रोचक प्रसङ्ग म तपाईँलाई के कुरा सुनाउन चाहन्छु भन्दाखेरि आज पतञ्जलीलाई योगको एक प्रकारको सर्जकका रूपमा, पितामहका रूपमा चर्चा गर्ने गरिन्छ। र पतञ्जलीको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने पतञ्जलीले लेखेका रचनाहरू चाहिँ के कुरासँग सम्बन्धित छन् त भन्दाखेरि पाणिनीसँग सम्बन्धित छन्। अर्थात् पाणिनीको गुरुकुलमा नै पतञ्जलीले शिक्षा लिएको र त्यसको विकास यही क्षेत्रमा गरेको भन्ने गरिन्छ। जुन ठाउँमा अहिले हामी चाहिँ यो प्रदेशको एउटा ठुलो आयोजनाका रूपमा, नौमुरे आयोजनाका रूपमा चर्चा गर्ने गर्छौँ, त्यसको पेरिफेरीमा एक समय पतञ्जलीको चाहिँ योग साधना केन्द्र थियो भनेर विश्वास गर्ने गरिन्छ। पूर्वीय दर्शनभित्रको एकजना दार्शनिक व्यक्तित्वका रूपमा कपिल मुनिलाई लिने गरिन्छ, जसका नाममा कपिलवस्तु जिल्लाको नामाकरण गरिएको छ। भन्दाखेरि मैले चाहिँ यो सबै प्रसङ्ग तपाईँहरूका बिचमा किन सुनाएँ त भन्दाखेरि नेपालले सिद्धार्थ दिएको मात्रै होइन, बुद्ध पनि दिएको हो भन्ने कुरा ऐतिहासिक आधार र सन्दर्भहरूलाई जोड्नुपर्छ, आम सञ्चार माध्यमले त्यसलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा नेपाल सभ्यताको निर्माणका सन्दर्भमा कुरा गर्दाखेरि हामी कहाँ एउटा सन्दर्भको चर्चा गरिन्छ। त्यो के चर्चा गरिन्छ भन्दाखेरि वैशालीबाट आएका लिच्छवीहरूले नै नेपाल सभ्यताको निर्माणमा योगदान गरे भन्ने गरिन्छ। शासकका हिसाबले लिच्छवीहरू वैशालीबाट गएका हुन सक्छन्, यसमा मेरो कुनै विमति छैन, इतिहासले त्यही भनिएको छ, म मान्छु। तर काठमाडौँ सभ्यता शासकले मात्रै निर्माण गरे भन्ने कुरा सत्य कुरा होइन। काठमाडौँ सभ्यताको निर्माणमा काठमाडौँको जनताहरूको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा मान्ने हो भने त्यो काठमाडौँका जनताहरूले निर्माण गरेको त्यो लिच्छवीकालीन सभ्यताको आधार के हो त भनेर भन्दाखेरि कपिलवस्तु क्षेत्रमा रहेको शाक्य गणराज्य र परासी क्षेत्रमा रहेको कोलीय गणराज्यबाट विस्थापित भएका कोलीय र शाक्यहरूले निर्माण गरेको काठमाडौँ सभ्यता नै लिच्छवीकालीन सभ्यताको आधार हो। किन भन्दाखेरि त्योभन्दा पहिले चाहिँ यो क्षेत्र सभ्यताको विकासका दृष्टिकोणले उत्कर्षमा थियो। आज तपाईँहरू चाहिँ हेर्न जान पाउनुभयो भएन थाहा छैन, तिलौराकोटको उत्खननलाई हेर्नुहोस्। तिलौराकोटमा झन्डै झन्डै 3300 वर्ष पुरानो संरचनाहरू पनि फेला पर्यो भनेर भन्ने गरिन्छ, 3300 वर्ष पुरानो। र तीनवटा कालखण्डका संरचनाहरू त्यहाँ विद्यमान छन्। अहिले तिलौराकोट तर्फबाट हेर्नुभयो भने एक प्रकारले भन्ने भने आधुनिक आर्किटेक्चरका दृष्टिकोणले पनि अनुपम छ। त्यति वैज्ञानिक प्रकारको बस्ती विकासको अवधारणा त्यो जमानामा निर्माण भइसकेका रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यस्ता प्रकारका संरचनाहरू लुम्बिनी क्षेत्रको तराईमा जतासुकै भेट्न सकिन्छ। चाहे तपाईँ खैरडाँडामा जानुहोस्, चाहे तपाईँ देवदहमा जानुहोस्, चाहे तपाईँ रामग्राममा जानुहोस्, अथवा तपाईँ सैना मैनाको जोगी डाँडामा जानुहोस्, अनेकौँ ठाउँहरूमा त्यो जमानाका सम्पदाहरू भरिएको ठाउँका रूपमा रहेको छ। र आज पाटन र काठमाडौँका ढुङ्गे धाराको जुन प्रकारको वर्णन हामी गर्छौँ, त्यो ढुङ्गे धारा कहाँबाट सुरु भएको रहेछ भन्ने कुरा चाहिँ आजको तिलौराकोटको उत्खननबाट देखिन्छ। अर्थात् त्यहाँ त्यो ढुङ्गे धाराको प्रयोग र त्यस प्रकारको ढुङ्गे धाराको कलात्मकताको प्रयोग वा चाहिँ त्यसको आर्किटेक्चरको प्रयोग तिलौराकोटमा त्यति बेला भइसकेको रहेछ। अथवा त्यही चिज पाटनमा गयो भन्नुको अर्थ के हो त भन्दाखेरि यहाँबाट विस्थापित भएका शाक्यहरूले त्यहाँको चाहिँ हाम्रो ज्ञानलाई, सिपलाई काठमाडौँ सभ्यतामा लगेर जोडे। त्यस अर्थमा नेपाल सभ्यता निर्माणमा पनि यो क्षेत्रको अनुपम योगदान छ। नेपालको इतिहासमा यो कुरा हराएको छ। नेपालका इतिहासकारहरूले जहिलेसुकै वैशालीका कुरा गर्छन् तर लुम्बिनीका कुरा गर्दैन। नेपालका इतिहासकारहरूले जहिलेसुकै यो गोरखपुर पेरिफेरीको मल्ल राज्यको कुराकानी गर्छन्, कोलिएको कुराकानी गर्दैन। हामीले हाम्रो इतिहासलाई पनि आफ्ना तथ्यहरूको आधारमा पुनर्लेखन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ, किनकि यो नेपाल सभ्यता निर्माणको भूमि पनि हो जहाँ सिद्धार्थ गौतम बुद्धको जन्म भयो। त्यस अर्थमा त्यो ऐतिहासिक ठाउँमा, त्यो पवित्र ठाउँमा तपाईँ हामी भेला भएका छौँ भन्नुको अर्थ स्वाभाविक रूपमा यहाँ हुने छलफल विमर्शहरूले हामीलाई स्वाभाविक रूपमा प्रेरित गर्नेछ। हामी महत्त्वपूर्ण र सामूहिक निष्कर्ष निकाल्ने कुरामा सफल हुनेछौँ भन्ने विश्वास म यहाँ प्रकट गर्न चाहन्छु। र मैले तपाईँहरूका बिचमा धेरै कुरा भन्न चाहन्न। एउटा सन्दर्भ तपाईँहरूसँग यति मात्रै अनुरोध गर्न चाहन्छु कि आज तपाईँहरू जुन उद्देश्यका साथ यहाँ भेला हुनुभएको छ त्यसलाई सार्थक बनाउने ढङ्गले अगाडि बढ्नुहोस् भन्ने खालको सदिच्छा शुभकामना म तपाईँहरूका बिचमा प्रकट गर्न चाहन्छु। र एउटा मुख्यमन्त्रीको हैसियतमा मैले एउटा सन्दर्भ तपाईँहरूका बिचमा भन्नै पर्छ। त्यो भने के हो त भन्दाखेरि अघि पत्रकार महासङ्घका अध्यक्षज्यूले भन्नुभयो सङ्घीयतालाई तल लानुपर्छ भन्नुभयो। उहाँको भावना चाहिँ।